सबैजनालाई जय मसीह। फेरि पनि आज हाम्रो मङ्गलबारको चङ्गाई छुटकाराको सेवकाईमा हामी सबैजना भेला भएका छौँ र तपाईँहरूलाई सबैजनालाई स्वागत छ। एकदमै म खुसी लागेको छ, किन भन्दाखेरि प्रभुले आज हामीलाई ताजा बनाउनु भएको छ।
आमेन।
कतिले महसुस गर्नुभयो, आज परमेश्वरको उपस्थिति शक्तिशाली थियो। आमेन। जहिले पनि परमेश्वरको उपस्थिति हामीमा आउनुहुन्छ भने चाहिँ हामी के हुन्छौँ? हाम्रो अनुहार उज्यालो हुन्छ है। वचनले भन्छ, घोर अन्धकारले संसारलाई ढाकेको छ र संसारलाई मात्रै होइन, मानिसहरूलाई पनि ढाकेको छ। र त्यो मानिसहरूलाई ढाकेको कारणले मान्छेहरू हाँस्नु सकेको छैन। मान्छेहरू अब के भन्छ, अशान्तिमा छ, डिप्रेसनमा छ। मान्छेहरू किनभने दिनदिनै मृत्युको मुखमा गइरहेका छ। हेर्नुहोस् है, तर परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? चुन्नुभएको छ। हालेलुया। अनि उहाँले बोलाउनु त सबैलाई बोलाएको, संसारको मान्छेलाई। पहिलो बोलाउनु चाहिँ कसको थियो? यहुदीहरूको थियो, ज्युसहरूको थियो। खास हाम्रो लागि प्रभु येशू ख्रीष्ट आएको होइन, यहुदीहरूको लागि आएको खासमा चाहिँ। तर यहुदीहरूले सुनेन। यहुदीहरूको टाइम अझै बाँकी छ उनीहरूले सुन्ने टाइम। अनि उनीहरूले नसुनेको कारणले प्रभु येशू ख्रीष्ट के गर्नुभयो? अन्य जातिहरूलाई पनि फेभर दिनुभयो, अनुग्रह दिनुभयो, सहायता गर्नुभयो। त्यही अनुग्रहमा परेको हो हामी। तपाईँलाई हामीले के भन्छ मान्छेले? यहुदीहरूले अन्य जाति भन्छ। तर हामीले पनि अन्य जाति भन्छौँ, अरूलाई विश्वास नगरेर। खास वास्तविक होइन, यो संसारमा यहुदी भन्दा फाल्टो मान्छे सबै अन्य जाति हो। त्यही भएर हामीले त डाइरेक्टली मान्छेलाई किन अन्य जाति भन्नु हुँदैन, किन हामीले खुद अन्य जाति छौँ भने हामीले कसरी अरूलाई अन्य जाति भन्नु हुँदैन भन्दा नन बिलिभर भन्नु सकिन्छ, विश्वास नगरेको मान्छे, मुक्ति नपाएको मान्छे भन्नु सकिन्छ। तर हामीलाई अबदेखि त्यसरी भन्ने छैनौँ हामीले। र प्रभुलाई धन्यवाद होस्। एकदमै हामी यो मुख्य भागमा आएको छौँ, परमेश्वरको वचनको भागमा। आज म तपाईँहरूको बिचमा आत्मिकी कुरा र शारीरिक कुरा दुइटै कुरा म गर्नु गइरहेको छु। धेरैजनाको जीवनमा शारीरिक बिमार निको हुन्छ, तर आत्मिक जीवन चाहिँ डामाडोल हुन्छ। हेर्नुहोस् है, धेरैजनाको जीवनमा हामी हेर्छौँ कि आत्मिक शरीरको बिमार निको हुन्छ, फेरि फर्केर जान्छ, फेरि किनभने शरीरको बिमार निको हुन्छ, फेरि उनीहरू किनभने परमेश्वरको राज्य हुँदैन। खास परमेश्वरले तपाईँ र मलाई निको पार्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि, निको भएर भए पनि जसरी भए पनि उहाँको राज्य गर्नुको लागि, उहाँमा चाहिँ के राज्य बुझ्नुको लागि। वचनले भन्छ, किन भन्दाखेरि रोगी बिमारी निको भएर अनि तिमीहरूले के छ, परमेश्वरको राज्यको पछि लाग्नुपर्छ भनेर भन्नुहुन्छ। तर हामी के छ, राज्य भनेको के हो थाहा छ? तर राज्य बुझ्नुको लागि चाहिँ के गर्नुपर्छ? पहिलो स्टेप बिमारी निको हुन्छ, दोस्रो स्टेप हामी नयाँ गरी जन्मिनुपर्छ। आत्मिक रूपमा हामीले के भन्दाखेरि आफूलाई राज्यमा छु भन्ने प्रमाण चाहिँ के हुन्छ? हामीले के भन्दाखेरि नयाँ गरी जन्मिनुपर्छ। नयाँ गरी जन्मेको मान्छेले मात्रै राज्य बुझ्छ, नभए धर्म बुझिरहेको हुन्छ, नभए किन येशू चाहिँ उद्धार मुक्ति दिने मात्रै बुझिरहेको हुन्छ। तर येशू चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ राज्य गर्नुहुन्छ। अनि उहाँले भन्दाखेरि पनि के भन्नुभएको छ? किनभने प्रिय पुत्रको राज्यमा चाहिँ अन्धकारबाट हामीलाई सार्नु भएको छ। प्रिय पुत्र के हुनुहुन्थ्यो? उहाँ महिमाले भरिपूर्ण हुनुहुन्थ्यो। उहाँसँग पिताको डल्लै स्पिरिट उहाँमा खनिएको थियो। अनि लुका 4:18 भनेको छ कि मेरो आत्मा म तिमीहरूमा खन्याउनेछु। प्रभुको आत्मा ममा छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको लागि। प्रभुको आत्माले भरेकै कारणले येशूले के गर्नुभयो? परीक्षाबाट विजय हुनुभयो। परीक्षाबाट विजय हुनुभयो। तपाईँ र मलाई पनि हरेक परिस्थितिबाट, आत्मिक शारीरिक दुईटै कुराबाट उहाँ के गर्नुहुन्छ? निको पारेर उहाँको राज्य चाहिँ हामीले थाहा पाएको उहाँ चाहनुहुन्छ। र हामीले हेर्छौँ, जहिले पनि मत्तीको पुस्तकदेखि अन्तिम पुस्तकसम्म हुनु चाहिँ डल्लै छ, सही पुस्तकमै राज्यको विषय छ। कोहीले राजालाई विजय गरेर राज्य गरेको कुरा छ, दाउदले राज्य गरेको कुरा छ, यहोशूले राज्य गरेको कुरा छ, धेरै राजाहरूको विषयमा कति राजाहरू छ त्यो राज्य गरेको। तर अन्तिम दिनमा येशू ख्रीष्ट आएपछि चाहिँ, येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले मत्तीको पुस्तकदेखि तलसम्म चाहिँ खालि राज्यको कुरा गर्नुभयो। किन राज्यको कुरा गर्नुभयो तपाईँलाई थाहा छ? राज्यको कुरा गर्नुको मेन उद्देश्य चाहिँ यो संसार टलेर गएपछि अन्तिममा प्रभु येशू ख्रीष्टले इजरायलमा स्वयं राजा भएर राज्य गर्नुहुन्छ। यही संसारमा उहाँले के भन्दा 1000 वर्षको राज्य तपाईँ र हामीसँग बसेर गर्नुहुन्छ। आमेन। अनि त्यतिखेर भन्नुभएको छ, म तिमीहरूको आँसु पुछिदिनेछु। आमेन। हेर्नुहोस्, तपाईँको एउटा आमाले एउटा बच्चाको आँसु पुछिदिन्छ, होइन? गर्लफ्रेन्डले बोयफ्रेन्डको आँसु पुछ्देला, होइन? साथीले साथीको आँसु पुछ्देला। कस्तो हुन्छ आँसु पुछ्दियो भने, हो कि होइन भन्नु त? नजिकको मान्छेले मात्रै पुछिदिन सक्छ। तपाईँ रोइरहेको छ, बाटो हिँड्ने मान्छेले "नरु नरु" भन्छ? भन्दैन। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीहरूका आँखाको आँसु पुछिदिनेछु। हालेलुया। किनभने उहाँको राज्यमा छ नि, किन भन्दाखेरि हामी सँगसँगै उहाँको राज्य गर्न चाहनुभएको छ। र त्यो राज्यमा चाहिँ रुवाई हुँदैन, रात हुँदैन, दिन हुँदैन। यदि रुनु परे तापनि त्यहाँ चाहिँ येशूले के गर्नुहुन्छ? हाम्रो आँखा पुछिदिनुहुन्छ, आँखाको आँसु। हालेलुया। हालेलुया। हामी त्यस्तो व्यक्ति हो। किन भन्दाखेरि तपाईँ र मलाई हामीले रुँदै गरेको अवस्थामा आँसु पुछिदिने। त्यो राज्यमा चाहिँ रुने रुको छ, रुको छ, किन भन्दाखेरि अनि हाँस्ने हाँसेको छ होइन। त्यहाँ चाहिँ के हुन्छ? कोही रुएर अप्ठ्यारो परेछ भने त्यहाँ आँसु पुछिदिने ठाउँ। हालेलुया। आज तपाईँ र म विचार गर्नुहोस्, वास्तविक राज्य चिनेको मान्छेले नि मण्डलीमा धेरैको आँसु पुछ्नुको लागि तयारी हुनुपर्छ। आमेन। बगेको आँसु, पीडाको आँसु, दर्दको आँसु पुछ्ने, किनभने हामी तयार हुनुपर्छ। त्यो मण्डलीले चाहिँ राज्य जानेको हुन्छ। कति मण्डलीहरू किनभने त्यस्तै छ। जेसुकै होस्, पीडा परोस् कि दर्द होस् कि उसको घरमा खानु नहोस् कि होस् नहोस्, मतलबै छैन। घरेलु सङ्गति भएको भएको एक खालको मण्डली होइन, सङ्गति चाहिँ गएको गएको, आमा सङ्गति गएको गएको, भाउ सङ्गति गएको गएको, छोराछोरी सङ्गति गएको गएको, तर त्यहाँ शान्ति छैन, छुटकारा, रुने मान्छे रुइरहेको छ, पीडा पर्ने मान्छे पीडा परिरहेको छ। त्यो मान्छेहरूले चाहिँ के कुरा जानेको छ भन्दाखेरि, यति हो प्रभु येशू ख्रीष्ट चाहिँ धर्म हो, उहाँले हामीलाई स्वर्ग लानुहुन्छ, नरकबाट बचाउनुहुन्छ मात्रै सोचिरहेको छ। अनि त्यहाँ पीडा हुन्छ, दर्द हुन्छ, गाह्रो हुन्छ, त्यहाँ किन रिस हुन्छ, डाह हुन्छ। अझै पनि प्रभु येशू ख्रीष्ट पाएर धर्मको मान्छेले के गरिरहेको छ? येशूलाई चाहिँ धर्मको ठेकेदार मात्रै बनाइरहेको छ। तर राज्यमा चाहिँ के हुन्छ? पहिलो कुरा के भन्दाखेरि त्यहाँ शान्ति हुन्छ। त्यहाँ किन भन्दाखेरि राज्यमा चाहिँ के हुन्छ? एक दोस्रामा सहायता हुन्छ। आमेन। उहाँ आएर जहिले पनि के भन्नुभयो? म सेवा लिनु आएको होइन, म सेवा दिनु आएको। तपाईँलाई थाहा छ, उहाँले कहिले भन्नुहुन्न, म चाहिँ सेवा लिनु आएको भन्नु भएन, म सेवा दिनु आएको। आज त्यही सेवा चाहिँ तपाईँ र मैले अरूलाई दिने हो। हालेलुया। अरूलाई शान्ति दिने हो, अरूलाई खुसी दिने हो, अरूलाई सहायता गर्ने हो, अरूको लागि मात्रै हामी जिउने हो। जब अरूको लागि जिउँछ नि, आफ्नो लागि पुरा हुन्छ। हालेलुया। पहिलो कुरा किन तपाईँलाई हामीलाई थाहा छ? राज्यमा बाँडेको छैनौँ, राज्य अनुसारको बिउ दिएको छैनौँ, राज्य अनुसारको प्रार्थना गरेको छैनौँ। प्रार्थना गर्दा के हुन्छ? के हुन्छ? स्वर्गको इच्छा, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तै पुरा होस्। राज्यको प्रार्थना के हुन्छ? हामी त उल्टो प्रार्थना गर्छौँ, प्रभु, मेरो इच्छा पहिले पुरा होस्, मेरो छोराछोरीको इच्छा पुरा होस्, मेरो बुढोको इच्छा पुरा होस्, मेरो घरको इच्छा पुरा होस्। तपाईँ र मैले नि पहिले भन्नुपर्छ, पिता, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तै यो पृथ्वीमा पुरा होस्। हालेलुया। किनभने उहाँको इच्छा भन्नुहुन्छ भने फल्ना चर्चमा गएको, बोलाएको थियो र गएको नि हो, त्यहाँ गएको यति टाइम लाग्यो, उति टाइम लाग्यो, मेरो छोराछोरी गाह्रो भयो, यति साह्रो गनगन गर्छ। धर्मको मान्छेले चाहिँ गनगन गर्छ। कुरा बुझ्नुभयो? तपाईँ र म चाहिँ दुईटै कुरा, आत्मिक राज्य र सांसारिक छुटकारा चाहिँ हामीले हुनुपर्छ।
आमेन।
उहाँले पहिले के गर्नुभयो? मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको कारणले गर्दाखेरि उहाँले पहिले आफू जस्तै बनाउनु भयो, होइन भन्नु त? आफू जस्तै महिमाले भरेको बनाउनु भयो, आफू जस्तै किन भन्दाखेरि पाप बिनाको बनाउनु भयो, आफू जस्तै किन भन्दाखेरि उनीहरू शान्तिको मानिस बनाउनु भयो पहिले बनाउँदाखेरि। किन भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो नि त, होइन भन्नु त? फर्स्ट बनाउँदा उहाँले पनि राम्रो बनाउनु भयो, त्यो राम्रोले फेरि गल्ती गर्यो। जब पाप गरेपछि फेरि के गर्यो? त्यो पापलाई के भन्दा धुनुको लागि स्वयं आफै आउनुभयो। अनि उहाँ आउँदाखेरि 100% परमेश्वर, 100% मानिस भएर आउनुभयो। तर मानिस हुँदै गर्दाखेरि परमेश्वरै भएर उहाँ के गर्नुभयो? आउँदै गर्दाखेरि तर उहाँ के गर्नुभयो? आफूलाई रित्याउनु भयो र उहाँले के गर्नुभयो? मानिसको स्वरूप बन्नुभयो। राजा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो, उहाँ राज्य गर्नुहुन्थ्यो, तैपनि उहाँले के गर्नुभयो? म चाहिँ यिनीहरूको सेवा गर्नुपर्छ भनेर भन्नुभयो। प्रभु येशू कहीँ पनि भोकै रहनु भएन। उहाँसँग घर थिएन, के भन्छ, धेरैजनालाई घर दिनुभयो, धेरैजनाको घरबार जोडियो, धेरैजनाले भविष्य बनायो, धेरैजनाले के गर्यो, उहाँसँग खानु थिएन, तैपनि उहाँले के गर्नुभयो? धेरैजनालाई खानु दिनुभयो क्या, होइन भन्नु त? हामीसँग कति कुरा छ तर दिनु सक्दैनौँ, तर उहाँसँग केही पनि थिएन तर दिनु सक्नुभयो। नभएको ठाउँबाट उहाँ कटनी गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
र मैले भन्नु खोजेको, उहाँले चाहिँ नभएको ठाउँमा चाहिँ बनाउनु सक्नुहुन्छ। उहाँले नदेखेको कुरालाई चाहिँ देखे झैँ गरेर उहाँले काम गर्नु सक्नुहुन्छ। उहाँको चाहिँ ठहर हो। मान्छेले चाहिँ देखेर मात्रै गर्छ, हो कि भन्नु त? मान्छेले संसारमा गर्ने भनेको हुने कुरा र देखेको कुरा मात्रै गर्छ, तर नदेखेको कुरा कहिले पनि गर्दैन। कुरा बुझ्नुभयो? समुद्रको मुनि तल गएर घर बनाउन सक्छ? कहिले मान्छेले देखेको छ? माथि सजिलो छ, किनभने केही छैन भने त माथि गएर के अरे घर बनाउनु खोज्छ, चन्द्रमामा गएर कहाँ कहाँ। तर समुद्रभन्दा मुनि गएर बनाओस् त, सक्छ? सक्दैन। तर उहाँ चाहिँ के अरे कल्पनादेखि बाहिरको काम गर्नुहुन्छ।
आमेन।
अनि उहाँले पहिले किनभने के भन्छ, यो संसारमा किन अन्धकार देख्नुभएको थियो, उहाँको आत्मा घुमिरहेको थियो, परिभ्रमण गरिराखेको थियो। त उहाँको आत्माले फर्स्ट पहिले के गर्नुभयो? अन्ध्यारोलाई उज्यालो भइजा भन्नुभयो, अन्ध्यारोलाई उज्यालो भइजा भन्नुभयो। आज हामी कतिचोटि के भन्दाखेरि हामीलाई हुँदैन होला भन्ने कुराहरू चाहिँ परमेश्वरले गर्नु सक्नुहुन्छ। हामीले हेर्छौँ भने जसरी यर्मियाको पुस्तकमा के परमेश्वरमा कुनै कुरा कठिन छ र? उहाँमा कठिन छैन, कठिन छैन। उहाँले पहिले हेर्दै गर्दा, उहाँको आत्माले हेर्दै गर्दा उहाँले के गर्नुभयो? उहाँको राज्य फैलाउनुको लागि उहाँले भन्नुभयो, अन्धकारलाई उज्यालो होइजा भनेर भन्नुभयो। अन्धकारलाई के गर्नुभयो? उज्यालो होइजा भन्नुभयो। मान्यो नि त, हो कि भन्नु त? परमेश्वर भएको कारणले उहाँले बोलेको शब्दले के गर्छ? काम गर्नुहुन्छ। आज त्यही शब्दलाई उहाँले के गर्नुभयो? आदिमा वचन, वचनले परमेश्वर हुनुहुन्छ, वचन देहधारी भएर आयो। आज त्यो वचन चाहिँ कहाँ भयो? त्यो वचन परमेश्वरको राज्यमा थियो, स्वर्गमा थियो, स्वर्ग राज्यमा थियो। तर आज त्यो वचन तपाईँ र ममा चाहिँ के गर्नुभयो? देहधारी भएर आयो। आमेन, आमेन।
आमेन।
अनि त्यो देहधारी भएको वचन तपाईँ र म जब बोल्छु भने चाहिँ त्यहाँ घटना घट्छ। हालेलुया।
हालेलुया।
जब हामी बोल्नु सक्नुपर्छ, जब बोल्छु भने त्यहाँ घटना घट्छ, किनभने पुरानोलाई नयाँ बनाउनुहुन्छ, अन्धकारलाई उज्यालो बनाउनुहुन्छ, नबनेको कुरालाई उहाँले बनाउनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही भएर तपाईँले धेरैजना मान्छेले अगमबाणी गर्छ, के हो थाहा छ? बङ्गलादेश जस्तै हुन्छ, बङ्गलादेश जस्तै देश हुन्छ भन्छ। कसैले भन्छ यस्तो हालतमा स्विजरल्यान्ड जस्तो हुन्छ भनेर?
हजुर, म हिजो बाटोमा आउँदै थिएँ, बाटोमा आउँदै आउँदाखेरि त्यहाँ मैले एउटा कुरा हेर्दै थिएँ। बाटोमा आउँदै जहाँ ओह्रालो छ, जहाँ बाइकको दुर्घटना भएको छ, दुर्घटनाग्रस्त क्षेत्र होसियार गर्नुहोस् भनेर भन्छ। अब हेर्नुहोस् है, छोद्रे बाइक ल्याएर राखिदिइराखेको छ। त्यो के गरेको थाहा छ? त्यो चाहिँ खास झन् त्यहाँ चाहिँ किनभने थाहा नपाउनु पर्ने हो नि त त्यहाँ त, होइन? उसले मान्छे त दुर्घटना ठाउँ हुने रहेछ यो ठाउँ भनेर झन् डराएर दुर्घटना हुन्छ क्या। अनि संसारले चाहिँ के कुरा देख्छ भन्दाखेरि जहाँ घटना घटेको छ त्यो कुरा मात्रै थाहा पाउँछ, तर घटना नघटेको कुरा कहिले पनि थाहा पाउँदैन। तर परमेश्वर यस्तो हुनुहुन्छ, तपाईँले मलाई वचन दिनुभएको छ, घटना नघटेको कुरा चाहिँ घटाउन सक्छौँ। हालेलुया।
Hallelujah.
घटना नघटेको कुरा चाहिँ हामीले घटाउन सक्छौँ। हामी चाहिँ छोटो बोल्छौँ किन अलिकति भइदियो हुन्थ्यो, अलिकति राम्रो भइदियो हुन्थ्यो, अलिकति राम्रो सेवा भए हुन्थ्यो, अलि राम्रो श्रीमती पाए हुन्थ्यो, राम्रो छोराछोरी भइदियो हुन्थ्यो, हुन्थ्यो मात्रै भन्छौँ क्या। तर हामी दाबीको साथ भन्न सक्दैनौँ, हुनेछ भनेर भन्दैनौँ क्या। प्रभुले एकै शब्दमा भन्नुभयो, उज्यालो भइजा। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
उज्यालो भइजा भन्ने नि उज्यालो भयो।
Amen.
आज त्यही परमेश्वरले बोलेको कुरा कति हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ, हेर्नु त। त्यो वचनलाई देहधारी भएर तपाईँ र ममा आयो। आमेन।
Amen.
अनि हामीले लिखित वचनलाई जब पक्रिन्छौँ भने नि यो वचनले चाहिँ काम गर्छ, गर्छ।
Amen.
हालेलुया।
Hallelujah.
काम गर्छ, गर्छ। तर त्यसको सिस्टम छ, तपाईँले जे बोल्नुहुन्छ नि त्यही कुरामा घटना गर्छ।
Yes.
तपाईँले म के सोच्छु त्यही कुरामा घटना गर्छ। र त्यही भएर त्यो घटना घट्नुको मेन कारण भनेको तपाईँ र मेरो जुन सोचमा छ नि परिवर्तन हुन आवश्यक छ। त्यही भएर वचनले भन्छ, माथिबाट आएको कुरा पहिले शुद्ध हुन्छ, अनि माथिबाट नआएको कुरा लिइराख्यो अनि त्यहाँ घटना घट्छ।
Yes, amen.
हो कि भन्नु त? डराइरहेको हुन्छ। आज धेरै मान्छेको जीवनमा यही मैले देख्छु। म पनि पहिले पहिले त्यही सोच्थेँ, म अलिक कम पढेको कारणले गर्दाखेरि पढाइ पनि कम छ, मलाई त कसले पो पत्याउँछ होला, म त केही पनि बोल्नु जान्दिनँ भन्ने क्या। जब मलाई वचनमा याद भयो नि, त्यहाँदेखि मैले भन्न थालेँ, अब म संसारको टप सेवाकाई गर्ने हुन्छु।
Yes.
अहिले त झन् यस्तो मलाई सिकाउनु भएको छ प्रभुले, त पढेको पनि छैन, धेरै इङ्ग्लिस पनि जान्नु, बिग्रियो भने केही फरक पर्दैन, बोल्न जो पाए त्यहीसँग बोल भन्छ, साह्रै शान्ति हुन्छ। हालेलुया।
Amen.
हो कि भन्नु त? जान्ने मान्छेलाई पो अलिकति बिग्रियो भने गाह्रो हुन्छ, त नजान्ने मान्छेलाई त किन बिग्रियो पनि सरी भन्नु पायो नि त। अनुग्रह भनेको त्यो हुन्छ है। हालेलुया।
Hallelujah.
आज म तपाईँहरूलाई भन्न गइरहेको छु, तपाईँ र मेरो सोचमा जे सोचिन्छ त्यही घटना गर्छ, त्यही घटना गर्छ। एकछिन आछ्यु पाछ्यु हुन्छ। इजरायलमा प्रभु येशू ख्रीष्ट मर्दै गर्दाखेरि नि उहाँ मृत्युमा जाँदै गर्दा सक्यो होइन, अब हामीले त जित्यौँ भनेर सोचेको थिएँ क्या। यतिसम्म कि ज्यानमा पुर्याउँदाखेरि मानिसहरू खुसी भएको थिए, हामीले जित्यौँ, विजय गर्यौँ होइन, हाम्रो प्लानिङ सबै किनभने ठिक भयो, हामीले गरेको कुरा पुरा भयो भनेर त्यहाँको के भन्छ मानिसहरूले के गरेको थियो, आर्मी सेनाहरूले त्यहाँको किन भन्दाखेरि त्यहाँको कानुनले के गरेको थियो भने एकदम खुसी भइरहेको थियो। तर प्रभु येशू ख्रीष्ट के गर्नुभयो? जीवित भएर देखाउनु भयो। हालेलुया।
Amen. Hallelujah.
कहिलेकाहीँ तपाईँलाई मलाई लाग्छ हुँदैन होला, अन्तिम होला। अब्राहम र के भन्दा साराले पनि त्यही भन्थ्यो होला, हाम्रो त उमेरै भइसक्यो, अब छोराछोरी हुँदैन होला, हेर्नुहोस् है, हुँदैन होला। तर के भयो? अन्तिममा परमेश्वरले बुढेसकालमा छोरा दिनुभयो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
र तपाईँको बिचमा म यति बोल्दा बोल्दै म तपाईँहरूको बिचमा एउटा वचन हेर्नेछु आज। इजिकेलको पुस्तकबाट आज तपाईँ र म दुई दुई कुरा, शारीरिक कुरा पनि आत्मिक कुरा पनि तपाईँ र मेरो जीवनमा र यो एउटै सबै कुरा गर्नुको उद्देश्य उहाँको राज्य फैलाउनु र प्रशस्त जीवन जिउनुको लागि।
Amen.
साधारण होइन, प्रशस्त क्लियर जीवन, ताजा जीवन जिउनुको लागि तपाईँ र मलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? बोलाउनु भएको हो। मसँग इजिकियल 37:1 देखि हामी यहाँ 10 सम्म पढौँ त। तपाईँहरूले भेट्नुभयो भने स्पष्टसँग पढिदिनु होला।
36।
37 को 1 देखि
परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो।
10सम्म।
1 देखि 10 सम्म।
र उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। तब मैले अगमबाणी गर्दै थिएँ, तब त्यहाँ कयाकुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे।
कुरुक।
अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिएर र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबाणी गर, अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिसकेकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागे र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो।
आमेन, हालेलुया।
Amen. Hallelujah.
यहाँ एउटा घटना देख्न सक्छौँ, इजरायलमा भएको घटना। त्यहाँ चाहिँ मानिसहरू बेसीमा चाहिँ के गरेको थियो? मानिसहरू चाहिँ मरेर त्यहाँ हड्डी हड्डी थियो है। बेसी भनेको के हो? बेसी भनेको चाहिँ सम्भव ठाउँ होइन। सम्भव ठाउँमा त्यहाँ चाहिँ के थियो? हड्डीहरू एकदमै चारैपट्टि छरिरहेको थियो। तर त्यो बिचमा एकजना प्रोफेट, एकजना अगमवक्ता र परमेश्वरको संवाद हुँदैछ। त्यहाँ चाहिँ देखाउनु भयो। त्यहाँ के देखाउनु भयो? हे मानिसको छोरो, हेर त, यो सबै जीवित हुन्छ, यो सबै ठिक हुन्छ भन्दै गर्दाखेरि उसले के भन्यो? हुन सक्छ भनेन। के भन्यो? तपाईँले भन्नुहुन्छ भने यो कुरा हुन सक्छ। हालेलुया।
Hallelujah.
तपाईँले भन्नुभयो भने। त्यतिखेर उसमा चाहिँ के थियो? इजिकियलमा चाहिँ परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। अनि उसले के भन्यो? तपाईँले द्वारा हुन्छ, तपाईँले भन्नुभयो भने द्वारा हुन्छ। इजिकियलसँग साथ रहेर परमेश्वर काम गर्ने परमेश्वर आज तपाईँ र मलाई बोलेर, घोषणा गरेर निको हुन्छ, छुटकारा हुन्छ, असल हुन्छ भनेर चाहिँ के गर्नुभएको छ? परमेश्वरको वचन दिनुभएको छ। हालेलुया।
Hallelujah.
अनि त्यो वचन चाहिँ के हो भन्दाखेरि, हेर्दाखेरि त्यहाँ परिस्थिति के थियो? सबै कुरा एकातिर थियो, सास थिएन, सास निस्केर गएको थियो। त्यहाँ हेर्दाखेरि परिस्थिति माता भुङ्गा भएको थियो, एकदमै त्यहाँ के कुरा सरकारले जे भन्छ त्यही कुरा गर्छ। आज तपाईँ र म अन्तिम सेनाहरू हौँ। तपाईँ र म यो संसारमा ख्रिस्टका सेनाहरू हौँ। एउटै मनको भएकोहरू अब ठुलो काम गर्नेछ।
Amen.
हालेलुया।
Hallelujah.
अनि उहाँले नयाँ नियममा आएर के गर्नुभयो? पवित्र आत्मा दिनुभयो। के गरेर? फुकेर। हेर्नुहोस् है, पवित्र आत्मा उहाँले फुकेर पवित्र आत्मा ल्याऊ भनेर दिनुभयो। आज फिजिकली शरीर हाम्रो टाढा भए पनि, जहाँ जस्तो भए पनि हामी चाहिँ के गर्नु आवश्यक छ? उतापट्टि फर्कन, उतापट्टि अलिक थोरै सानो भन्दा उतापट्टि फर्कन। फिजिकली शरीर हामी जस्तो भए पनि हाम्रो हृदय चाहिँ एउटै हुनु आवश्यक छ। हालेलुया।
Hallelujah.
र पवित्र आत्माले मात्रै मान्छेलाई के गर्नुहुन्छ? खडा गर्नु सक्नुहुन्छ। पवित्र आत्माले मात्रै अस्तित्व बिनाको मान्छेलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ। हालेलुया। आज धेरै ठाउँमा मण्डलीहरू छरिरहेको छ, तर उनीहरू के छ?
Hallelujah.
एकतिर हड्डी, एकतिर छाला, एकतिर मासु, के नमिलेको जस्तो भइरहेको छ। आज इजरायलमा त्यो घटना घटेको चाहिँ आज यो नेपाल देशमा विश्वभरि छरिएको मान्छे चाहिँ के छ? आत्माले भरिएर एउटै सेना हुनु उहाँले बोलाउँदै हुनुहुन्छ। हालेलुया। त्यो सेना जब हुन्छ, त्यो सेनाले नि जहिले पनि परमेश्वरको काम गर्छ।
Hallelujah.
हालेलुया।
Amen. Hallelujah.
त्यही भएर वचनले भन्छ, परमप्रभु चाहिँ के हो? सेनाहरूको परमप्रभु हो। उहाँ पुरानो नियममा सेनाहरूको परमप्रभु हुनुहुन्थ्यो। अनि ख्रिस्ट आएपछि हामीलाई ख्रिस्टको सेना बनाउनु भयो। हालेलुया। अनि तपाईँ र मैले हेर्दाखेरि यहाँ अवस्थाहरू बिग्रेको छ। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ, देखिँदैन। हामीलाई हरेक कुराले पक्रिरहेको हुन्छ, बिगारिरहेको हुन्छ हाम्रो जीवन। कतिचोटि म परमेश्वरको राज्यमा काम गर्नु सक्दिनँ होला भन्छ। कतिचोटि हामी किन भात्ता भुङ्गो भइरहेको छ, हड्डी एकतिर, छाला एकातिर, के एकातिर भए चाहिँ कस्तो होला त्यो हड्डीको हालत, होइन? तपाईँले कहिलेकाहीँ देख्नु भएको छ होला, त्यो गाई गोरु मऱ्यो भने तपाईँको खोलाको छेउमा तपाईँको के भन्छ हड्डीहरू लडिराख्दाखेरि त्यसको केही अस्तित्व हुन्छ? कस्तो हुन्छ? त्यसको आशा हराएको हुन्छ, त्यसको केही अस्तित्व हुँदैन, त्यसलाई मान्दैन मान्छेले, त्यसलाई त खुट्टाले हानेर हिँड्छ मान्छेले। हेर्नुहोस् है, तर त्यो अवस्थामा पुगेको होला, तर परमेश्वरको वचन अनुसार तपाईँ र म अगमबानी गर्छु भने नि त्यो हामी सेना बन्न सक्छौँ। हालेलुया, हालेलुया।
Amen. Hallelujah.
त्यो सेनाले राज्य गर्छ। हालेलुया।
Hallelujah.
उहाँले किन भन्दाखेरि उहाँलाई भन्नु लगाउनु भयो, आज भन्नु आवश्यक छ। हामी परिस्थिति देख्छौँ अनि डराउँछौँ, परिस्थिति देखेर डराउने होइन। जो मान्छे आफ्नो कलिङ थाहा पाएको छ नि, त्यसले जहिले पनि भन्छ, प्रभु तपाईँले गर्दा हुन्छ, तपाईँले गर्दा शान्ति आउँछ, तपाईँले गर्दा म सफल हुन्छु, तपाईँले गर्दा म तपाईँको काम गर्न सक्छु, तपाईँले गर्दा म के गर्न सक्छु, सबै कुरा गर्न सक्छु।
Amen.
किन भन्दाखेरि यहाँ जीवन थिएन, तर जीवन नभएकोबाट उहाँले जीवन फुकेर दिनुभयो। एक्ज्याक्ट नयाँ नियममा जब येशू ख्रीष्ट नआउँदाखेरि कसैले पनि पवित्र आत्मा पाएको थिएन। जब पवित्र आत्मा पेन्टिकस्टको दिन आयो अनि तिनीहरूले के गर्यो? पवित्र आत्मा आएपछि उनीहरूमा के पवित्र आत्माले भरिनु भयो। अनि येशूले भन्नुभयो, पवित्र आत्मा लिनुभयो, पवित्र आत्मा ल्याउनु। उहाँले पवित्र आत्मा कसरी दिनुभयो? जसरी साहसलाई आज्ञा गरेर त्यो हड्डी एउटा किन भन्दाखेरि एउटा सेना बनेको थियो, त्यसरी नै पवित्र आत्मा उहाँले दिएर त्यो मान्छे के गर्छ? राज्यको सुसमाचार सुनाउने सेना हुन्छ। हालेलुया।
Hallelujah.
आज मान्छेलाई किन डर लाग्छ थाहा छ? सुसमाचार सुनाउनु आत्मामा भरपुरी छैन, असल सेना नबनेको कारणले डर लाग्छ कतिजनालाई, सुनाउनु लाज लाग्छ। तर यशैयाले भन्छन् र पावलले भन्छन्, म सुसमाचार सुनाउनु म शर्माउँदैन, शर्माउँदैन। कहिलेकाहीँ त हामीलाई शर्म लाग्छ, हो किन भन्नु त? अरू मान्छेहरू त्यो समयमा पावललाई लाज लाग्ने रहेछ, डर लाग्ने रहेछ, तर पावललाई चाहिँ किनभने शर्म लागेन। हालेलुया। उसले किन भन्दाखेरि ऊ पवित्र आत्माले भरिएको थियो, उसको लागि आत्मिक आँखा खोलेको
Hallelujah. Amen.
सुसमाचार सुनाउँछ। हालेलुया।
Hallelujah.
डराउँदैन, किन आत्माले चलेको हो नि त त्यो मान्छे, होइन? त्यो मान्छे सेना बनेको। आज तपाईँ र म यदि साँचो सेना बनेर परमेश्वरको राज्यमा काम गर्छौँ भने तपाईँ र मेरो जीवनबाट प्रभुले के गर्नुहुन्छ? काम गर्नुहुन्छ।
Amen.
घोषणा गर्ने हो, तपाईँको सेवकीलाई घोषणा गर्ने हो, सबैजना आउँछ भन्ने हो। अस्ति हामीले हेर्दै थियौँ महिमाको विषयमा, मैले शनिबारको दिन वचन प्रचार गर्दै थिएँ, होइन? शनिबारको दिन जब तपाईँ र ममा महिमा भरिन्छ नि, अनि राजाहरू प्रभातको ज्योतिमा आउँछ। आजसम्म ठुलो मान्छे नेपालमा आएको छैन, धेरै मान्छे आएको छैन। अब चाहिँ तपाईँ र मैले जब किनभने आत्मामा भरिएर एउटा असल सेना हुन्छ नि, त्यहाँको ठुल्ठुलो व्यापारीहरू आउँछ, ठुल्ठुलो बिजनेसवालाहरू आउँछ, सरकारी मान्छेहरू आउँछ, किन उनीहरूलाई पनि उद्धार मुक्तिको खाँचो छ, उनीहरूलाई पनि परमेश्वरको राज्य देखाउनु छ। आमेन।
Amen.
बोल्नुपर्छ, अगमबाणी गर्नुपर्छ। तपाईँ घरबेटीलाई गर्दै हुनुहुन्छ, के अरे घरबेटीमा घर भाडामा बस्दै हुनुहुन्छ भने तपाईँले किनभने घोषणा गर्नुपर्छ यो घरबेटी आउँछ भनेर।
Yes.
कतिजना घरबेटी त हामी बसेको घरमा विश्वास गरेको छ, होइन? हामी तल एउटा घरमा बसेको थियौँ, त्यहाँ घरमा बसेको के अरे घरबेटी नै विश्वास गर्यो, अहिले पनि छ। किन हामीलाई एउटै उद्देश्यमा तयार पार्नुभएको छ, हामी उहाँको राज्य गर्नुलाई।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
तर सास छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। सास चाहिँ कुन सास? पहिले पुरानो नियममा परमेश्वरको सास हालिदिनु हुन्थ्यो मानिसलाई भने अहिले चाहिँ पवित्र आत्मा चाहिँ एउटा सासको रूपमा आउनुहुन्छ। जब सास हुन्छ नि त्यो मान्छे के हुन्छ थाहा छ? बोल्नु थाल्छ, हिँड्नु थाल्छ, डुल्नु थाल्छ। हेर्नुहोस् है, जब तपाईँ र म पनि पवित्र आत्माले भरिन्छौँ, उहाँको सास हामीमा आउँछ नि, हामीले शक्तिशाली कामहरू गर्न सक्छौँ।
Amen.
Hallelujah.
Hallelujah.
आज त्यो इजरायलमा त्यो सारा मानिसहरू हड्डी हड्डी भएको, आज धेरै मान्छेहरू त्यस्तै भइरहेको छ। उनीहरूको के भने हिँड्नुलाई मासु छैन, हड्डी लडिरहेको छ, देख्दाखेरि केही देखिन्न, तर तिनीहरूलाई किन घोषणा गर्यो भने हुन्छ एक दिन। हालेलुया।
Hallelujah.
तपाईँले मैले अगमबाणी गर्ने म भन्छु, किनभने हामी हिजो अस्ति एउटा कुरा गर्दै थियौँ, हाम्रो लागि किनभने 5 बिघा 10 बिघा होइन चर्चको लागि हामी घोषणा गर्दैछौँ। सुरुमा थोरै, त्यहाँदेखि धेरै धेरै। पहिले मैले एउटा घोषणा गरेको थिएँ, तपाईँलाई त कतिजनालाई थाहा छ। एक दिन काठमाडौँको मान्छे पनि इटेरीमा किन हाम्रो आराधना सङ्गतिमा वर्सिप गर्न आइपुग्छ है भनेर भन्थेँ क्या म पहिले। ए के बोलेँ म आफैलाई पनि त बोलाउँदैछस् के हो जस्तो लाग्ने क्या। हेर्नुहोस् है, मैले जानेर बोलेको होइन, मलाई आत्माले बोल्नु लाग्यो, मैले बोलेँ। तर एउटा कुरा के बोल्दै रहेछ भन्दाखेरि नि, अब तपाईँ काठमाडौँदेखि झापा चाहिँ कति घन्टामा? 2 घन्टामा कि 3 घन्टामा? कति 2 घन्टामा कि 1 घन्टामा पुग्ने बनाउँदैछ। पहिले गोर्खाबाट बनाएर सुरु गर्दैछ। अब हामीसँग जो एक मनको भएको छ नि, काठमाडौँको मान्छे पनि इटेरीमा सङ्गति गर्न आइपुग्छ। आमेन।
Amen.
हप्तामा उनीहरूले सङ्गति आउँछ अनि फेरि वहीँ जान्छ। हालेलुया। त्यो चाहिँ को मान्छे?
Hallelujah.
एउटै मनको भएको मान्छेहरू। हालेलुया। म त भन्छु प्लेन चार्टर गरेर पनि आऊ सेवाकाई गर्नु, किनभने अबको दिनहरू त्यस्तो हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँ विश्वास गर्नुहुन्छ?
Amen.
एक दिन पुरा हुन्छ, इटेरीमै पुरा हुन्छ। किन भन्दाखेरि अब परमेश्वरले शक्तिशाली सेना बनाउँदै हुनुहुन्छ।
Amen.
जुन सेनाले चाहिँ एउटै उद्देश्य राखेको हुन्छ, पिताले जे कुरा भन्नुहुन्छ त्यो पुरा गर्छ क्या। आमेन।
Amen.
मान्छेहरूले देख्छ नि चारैपट्टि के पेन्टिकोस्टल, के बप्टिस्ट, के सबै यो लाथालिङ्ग, किन सास नभएको, हाड नभएको, कता के भन्छ नसा नभएको भइरहेको छ, हो किन भन्नु त? विश्वासी आफ्नै तरिकाको छ। तर आज म भन्छु, तपाईँले यदि असल सेवा गर्नु, त्यो मान्छे राज्य थाहा पाउँछ भने र त्यो मान्छे घोषणा गर्छ भने नि विश्वभरिको मान्छे अब एउटै हुँदैछ। हालेलुया।
Hallelujah.
एउटै परमेश्वरको छोराछोरी एउटै आत्माले चलेको हुन्छ। हालेलुया।
Hallelujah.
छुट्टिँदैछ, अब अलग्गै छुट्टिँदैछ। तपाईँको किन दुष्ट काम गर्ने गरिराख्नेछ, खारिने खारिने खारिनेछ। यो समय भनेको चाहिँ किन हृदयबाट।
चल्ने, परमेश्वरको इच्छा अनुसार चल्ने र संसारिक तरिकाले चल्ने छुट्टिँदैछ, अलग्गै छुट्टिँदैछ। र तपाईँले आज किन तपाईँको घर छेउको मान्छेले नपत्याउला, तर तपाईँलाई खोज्ने मान्छे नि समुद्र पारीबाट आउँछ। वचनले भन्छ, समुद्रको पारीको मान्छेहरू म तिमीहरूलाई पठाउनेछु, तिमीलाई नचिनेको मान्छेहरू म तिमीहरूलाई पठाउनेछु भन्नुभएको छ। आमेन।
Amen.
तपाईँले त भनेको मान्छेहरू आशा गरेको जस्तो नहोला, तर तपाईँले आशा नगरेको कुरा नि तपाईँ घोषणा गर्नु दिनुहुन्छ। आमेन।
Amen.
परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँले चिन्ता नगर्नुहोस्। तपाईँलाई साथीले धोका दिएको होला। अस्ति हाम्रो भाइले कुरा गर्दै हुनुहुन्थ्यो कतिजनाको विषयमा है, खास कुरा काटेको होइन, गरेको हो, यसो भए हुन्थ्यो भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। हाम्रो पनि इच्छा हो। तपाईँलाई थाहा छ, आज म एउटा कुरा भन्छु, जो मान्छे परमेश्वरको कलिममा र परमेश्वरको उपस्थितिमा र परमेश्वरको आत्माले चलेर समुद्र पारीबाट आजै मात्रै चिनेको मान्छे छ नि, त्यो मान्छे एउटै मनको भएर सबै कुरा पूर्णता भएको मान्छे नि तपाईँसँग ठ्याक्कै मिल्छ। कतिजना तपाईँले आशा गरेको मान्छे मिल्दैन, तर त्यो मान्छे के हुनुपर्छ? उसको हाड, छाला, नसा, सास पूर्णता हुनुपर्छ। आमेन।
Amen.
भन्नु खोजेको ऊ एउटा सेना हुनुपर्छ, ऊ चाहिँ परमेश्वरको राज्यको सेना भइसक्यो हुनुपर्छ। अनि तपाईँ र मसँग त्यो मान्छे मिल्छ। हालेलुया।
Hallelujah.
अनि कतिचोटि हामी पनि पूर्णता पछि हामी तिनीहरूसँग मिल्दैनौँ अनि लास्टमा भनिदिन्छ झुटो शिक्षा। फेसन छ अहिले, केही भनेको झुटो शिक्षा, जसलाई पनि भनिदिन्छ झुटो शिक्षा, अलिकति सेवाकाई मिलेन झुटो शिक्षा। तर एउटै कुरा मिल्छ, त्यो चाहिँ के हो? पिताको इच्छा पुरा हुन्छ। हालेलुया।
Hallelujah.
12 जना चेलाहरू नि एक ठाउँको थिएन, 12 जना चेलाहरू एक ठाउँको थिएन, 12 जना एकै थरीको पनि थिएन, 12 जनाको किनभने एउटै खालको मान्छे पनि थिएन, तर थरी थरीको मान्छे 12 जना थियो। कोही गरिबबाट थियो, कोही पढेकोबाट थियो, कोही हरेक कुरा डक्टर थियो, कोही के थियो, हरेक कुराबाट मिलेको। अनि तिनीहरू के भयो? एउटै मनको भयो। हालेलुया।
Hallelujah.
हेर्नुहोस् है, एउटै मनको भयो। अनि पवित्र आत्माको शक्ति पाएपछि संसार उलट पुलट गर्यो। हालेलुया। आज त्यस्तै व्यक्ति परमेश्वरले तपाईँलाई मलाई बनाउनु चाहनु भएको छ, चाहे आत्मिकमा हो चाहे शारीरिकमा, तर बोल्नुपर्छ।
Hallelujah. Amen.
बोल्ने हो तपाईँ र मैले बोल्ने हो। म त्यही भएर भन्छु, किन तपाईँको हालत बिग्रियोस् तपाईँको ठुलो कुरा होइन, तपाईँको रक्सीमा डुबोस् त्यो पनि ठुलो कुरा होइन, तर तपाईँको दुईटा हुन्छ। एउटा बोल्ने मान्छे हुनुपर्छ, कि तपाईँ बोलिदिने मान्छे हुनुपर्छ, कि तपाईँ आफै बोल्नुपर्छ। कहिले तीन तरिका छ। एउटा चाहिँ आफै बोल्नुपर्छ, एउटा बोलिदिने मान्छे हुनुपर्छ, एउटा मान्छे चाहिँ के हुन्छ, परमेश्वरले महिमाको लागि स्वयं परमेश्वर बोलिदिनुहुन्छ। हालेलुया।
Amen. Hallelujah.
तिनवटा उपाय छ। कोही मान्छेलाई तपाईँले आफैले किनभने हो म यति साह्रो किनभने उ गरिसकेँ, अब म फर्किनुपर्छ भनेर परमेश्वरले आफैले उसलाई के गर्नुहुन्छ, कायम पार्नुहुन्छ। कोहीलाई चाहिँ किनभने त्यो अवस्थामा किनभने कोहीले बोलिदिनुपर्छ, यो गर भाइ त्यो गर, ठ्याक्कै त्यसको आत्माले थाहा पाउँछ यो त प्रभुबाट हो। कसै कसैलाई किन कोही भएन भने परमेश्वर स्वयं आएर उसलाई काम गर्नुहुन्छ, येशू स्वयं आएर काम गर्नुहुन्छ, तर काम चाहिँ पुरा गर्ने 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 हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँले कहाँ भेटाउनुहुन्छ राम्रो मान्छे? भेटाउनुहुन्छ? तल्लो घर चर्च माथिल्लो घरको चर्च बोल्दैन। हेर्नुहोस् है, तल्लो चर्चले माथिल्लो चर्चलाई आदर गर्दैन, मतलबै हुँदैन हुँदैन। तर म तपाईँलाई एउटा कुरा भन्छु, अब मण्डली दुई खालको मण्डली तयार हुन्छ। एउटा चाहिँ के हुन्छ, त्यो मैदानमा लडिरहेछ, त्यो सेना हुन सक्दैन, उनीहरूमा केही सास पनि आउँदैन, मण्डली अति नै अटेरी गरेर परमेश्वरले छोडिदिनुहुन्छ। हेर्नुहोस् है, त्यो बोलेको पल्टामा मण्डलीलाई जब भन्छ नि, अनि भनेको मण्डलीलाई त्यो बोलेको कुरालाई पुरा गर्छ भने नि परमेश्वरले काम गर्न सक्नुहुन्छ। त्यही भएर उहाँले त्यत्तिकै डाइरेक्ट एकैचोटि सबैलाई काम गर्नुहुन्न, माध्यम गर्नुहुन्छ। एलियालाई किनभने कागै किन पठाउनु भयो? स्वर्गदूत पठाउँदा हुँदैन थियो र? हजुर, त्यही स्वर्गदूतहरू येशूको के भन्छ सेवा टहल गर्यो, त्यही स्वर्गदूतहरू एलियालाई पठाउँदा हुँदैन थियो र? तर किन पठाउनु भएन? कन्जुस काग होइन, अर्काको पनि छिनेर खाने।
एलियालाई पठाएर मासु लगेर गयो, होइन, मासु र रोटी। हो कि भन्नु त? किनभने उहाँले आफै गएर भन्दा पनि यही तरिकाले काम गर्नुहुन्छ। हालेलुया,
Hallelujah.
हालेलुया।
Hallelujah.
त्यही भएर यहाँ के छ? पहिलो कुरा सेना बनेको छ। हालेलुया।
Hallelujah.
कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। मैले भन्नु खोजेको अब परमेश्वरको आत्माले चलाएको मान्छे एक हुनेछ, शक्तिशाली काम गर्नेछ, राज्य गर्नेछ, तिनीहरूले हिँड्दा उलट पुलट हुनेछ।
Amen. Amen. Yes.
हालेलुया।
Hallelujah.
पहिले पहिले मलाई पनि लाग्थ्यो खालि उता चर्च अशान्ति, उता पनि कोही मिल्दैन, उता पनि के आफ्नै मात्रै तरिकाले हिँड्छ। मलाई प्रभुले सर्लक्कै निकाल्नु भएको छ 7 वर्ष भयो। हेर छोरा, त पनि धेरैसँग मिलेर हिँडिस् भने तँलाई किनभने त थाक्छस्। 1.5 वर्ष प्रार्थना गरेर बसेँ। प्रभुले मलाई मण्डलीको डिजाइन, मण्डलीको तरिका, यो युगको सेवकाई, अगमवक्ता बनेको, प्रोफेट बनेको के हो, के अरे प्रेरित बनेको के हो भन्ने कुरा सबै सिकाएपछि म भन्छु, म जस्तो विश्राममा अरू कोही पनि जाउँदैन होला। हालेलुया। म साह्रै आनन्दित छु।
Hallelujah. Yes, amen.
संसार उलट पुलट होस्, मलाई मतलब हुँदैन। मेरो विश्वास मलाई येशूमा छ। हालेलुया।
Yes, hallelujah.
मैले साहस पाएको छु।
Yes, amen.
साहसको तुला धेरै मान्छेसँग ठोकेँ, धेरै मान्छेको मेन्टरमा गएँ, धेरै मान्छेलाई मेन्टर बनाएँ, धेरै मान्छेलाई मेरो जीवन चलोस् भनेर मैले हिँडेँ, धेरै प्रभुको सेवाकाई गर्छ भनेर हिँडेँ, तर कसैले पनि मेरो जीवनमा त्यो डेस्टिनेसन पुर्याउन सकेन। जुन दिन मैले प्रभुलाई भने, प्रभु अब तपाईँ मलाई काम गर्नुहोस्, त्यो दिनदेखि म आजको दिनसम्म 7 वर्ष भयो परमेश्वरले मलाई के गर्नुभएको छ? विश्राममा राख्नु भएको छ।
Amen.
हालेलुया।
Hallelujah.
विश्रामको सेवा गर्नु आवश्यक छ। हामी निको हुनु आवश्यक छ। हाम्रो आत्मा पनि निको हुनुपर्छ। आत्मा निको भएन भने नि तपाईँलाई हामी किन खालि अरूको मात्रै चर्चा गरिरहेको छ, त्यसले भनेको सुनेन, यसले भनेको मानेन, यहाँ गरेन, त्यो ठिक छैन। मलाई देख्नुहुन्छ कहिले? मैले तपाईँहरूको अगाडि कहिले भनेको छु किन त्यो मण्डली अशान्ति छ, त्यो ठिक छैन कहिले भनेको छु? म भन्दा तपाईँको कुरौटे कोही पनि थिएन। तपाईँ आज म भन्छु, 7 वर्ष अगाडि म धेरै कुरौटे थिएँ। त्यो चर्च हाम्रो चर्च शक्ति छ, हाम्रो चर्चमा लङ्गडा हिँड्छ, मरेको मान्छे जीवित हुन्छ, क्यान्सर निको हुन्छ, अरू किन पुस्नु परेर? आमामामा थोरा प्रभुले मलाई पक्रिनु भयो नि। त्योदेखि प्रभु तपाईँ जे गर्नुहुन्छ म गर्छु। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
मलाई साहस दिनुभएको छ बोल्नुको लागि।
Yes.
त्यसै कारण तपाईँ र हामी त्यत्तिकै भेला भएको होइन। म चाहिँ भन्छु नि, तपाईँ जुनै चर्चको होस्, हामीसँग त्योसँग सरोकार भएन, तर तपाईँ परमेश्वरको इच्छा पुरा गर्ने भएको होस्।
Amen.
आमेन। अब भेला पार्दै हुनुहुन्छ प्रभुले। पूर्व र पश्चिम र उत्तर र दक्षिणदेखि उहाँले इजरायललाई भन्नुहुन्छ, हे सानो बगाल नडरा। विश्वभरि मान्छे छ नि त, तर इजरायललाई के भन्नुभयो? हे सानो बगाल नडरा, अब तिमीहरू शक्तिशाली हुनेछौ। हालेलुया।
Hallelujah.
शक्तिशाली हुनेछौ। मेरो इच्छा छ किन पूर्व पश्चिम उत्तर दक्षिणदेखि मान्छेहरूको भिड लागोस् यसरी नै। हालेलुया। शनिबार आफ्नै सेवा गरौँ, तर किनभने यसरी निको भयो भने उनीहरूले धेरै कुरा थाहा पाउँछ।
Hallelujah. Yes, amen.
त्यही भएर भन्छु, तपाईँहरू हामीसँग जोडिएको मान्छेहरू निरन्तर आउनुहोस्, मङ्गलबार छुट्याउनुहोस्, परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ।
Amen.
आमेन।
Amen.
तपाईँको चर्चको पास्टरलाई आदर गर्नु, तपाईँको किनभने मण्डलीलाई आदर गर्नु, प्रेम गर्नु, तर किन भन्दाखेरि तपाईँ हामीसँग जोडिनुहोस्, हामी धेरै ठुलो काम गर्नेछौँ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि यहाँ यसरी पनि भन्नुहुन्छ कि परमेश्वरको राज्यको लागि हामीलाई किन अन्धकारबाट निकाल्नु भएको छ। हामी छामछाम चुम्लुङ भएर हिँड्दैनौँ। भोलिको दिन हामीलाई कस्तो सेवाकाई हुन्छ, भोलिको दिन मेरो भविष्य कस्तो छ, मलाई परमेश्वरले के काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई पुरा थाहा भएर हामी हिँड्छौँ। हामी अन्धकारमा हिँड्दैनौँ।
Yes.
आमेन।
Amen.
अनि हामी केही कुरामा पनि हामी अल्झेर बस्दैनौँ। हाम्रो डक्ट्रिन के छ, कसो छ, मान्छेले अल्झिरहेको छ सेवाकाईमा। म भन्छु, म चाहिँ अल्झेको छैन। आमेन। मलाई प्रभुले त्यो पुरा भिजन दिनुभएको छ, जुन तरिकाले मान्छेदेखि नै जिउनु सक्छ।
Amen.
तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। अब हाम्रो छिट्टै गवाई आउँदैछ धेरैजनाको। अहिले हामी गर्दैनौँ, तर केही समय आउँदै यो 2025मा हामी 25 अन्तिम नभए किनभने गवाई धेरैजनाको हामी दिनेछौँ। उनीहरू किनभने कुन लेभलमा थियो, किन भयो, कतिजना उनीहरू कस्तो कस्तो समय थियो, अब उनीहरूको जीवन कस्तो भयो देख्नुभएको छ। यहाँ टाढो टाढोको मान्छे हामी छौँ। बागलुङदेखि पनि यति टाढो पनि यहाँ हामी के छौँ, आएको छौँ क्या, हो कि किन त कारण हामी सेना बनेको कारणले गर्दा।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
अस्ति त झापाबाट आउनुहुन्थ्यो, उदयपुरबाट आउनुहुन्थ्यो, होइन, यता सङ्खुवासभा धरानबाट आउनुहुन्थ्यो। किन आउँछन् मान्छेहरू? किन अब परमेश्वरले काम गर्दै हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
त्यो वास्ता नगरेको मान्छेलाई अब परमेश्वरले वास्ता गर्नुहुन्छ।
Amen.
नजोडिएको मान्छेहरू अब जोडिनेछ। हेर्नुहोस् है, अघि के भनेको छ? कराङकुरुङ भयो हड्डी भनेको छ। आज हुनुपर्छ तपाईँलाई मलाई अब उथल पुथल हुन्छ, काँडाकुडुक हुन्छ, काराङकुरुङ हुन्छ। पहिले सिक्दै गरेको शिक्षा, पहिले गर्दै गरेको कुराहरू, पवित्र आत्मामा नजिएको कुराहरू, होइन? तर जब पवित्र आत्मामा किनभने अगमबाणी गरेर त्यो शिक्षा पाएर सङ्गति पाउँछौँ नि, हामी हल्लिन्छौँ, काराङकुरुङ आवाज गर्छ
Yes.
त्यहाँ। जब त यहाँ सास आउँछ नि, त्यो मान्छे उठिन सक्छ। हालेलुया।
Amen.
त्यो सास चाहिँ पवित्र आत्मा हो। जो पवित्र आत्माको सासले भरिएको हुन्छ नि, त्यो पवित्र आत्माको सासले भरिएको मान्छे त्यो सेना हुन्छ, त्यो जतिखेर पनि तयार हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँहरू त्यत्तिकै आएको होइन। तपाईँ किनभने कतिजनालाई किनभने हड्डी जोडिसक्यो, नसा लागिसक्यो, तपाईँको मासु लागिसक्यो, सास भएको कारणले आएको। हालेलुया, Hallelujah.
Hallelujah. Hallelujah.
अझै अब हामी सेना हुनेछौँ।
Yes.
यहाँ कतिजना सेना छ? यतिजनाले किन भन्दाखेरि एक हप्ता दुःख गरौँ त कतिजना सेना आइपुग्छ, होइन? भन्नु ल्याउनु, कतिजनाको हड्डीहरू फुस्किरहेको छ, कतिचोटि उनीहरूको अस्तित्व छैन। उहाँले किन अस्तित्वमा नभएको मान्छेलाई अस्तित्वमा ल्याउनुहुन्छ।
Amen.
आमेन।
Amen.
अस्तित्व नभएको भनेको के हो? अस्तित्व नभएको भनेको त्यो मान्छेले ख्रीष्टमा उनीहरूको जीवन ठिक छैन। त्यो ख्रीष्टमा ठिक नभएको जीवनलाई परमेश्वरले ख्रीष्टमा चाहिँ के हुन्छ, ठिक बनाउन चाहनुहुन्छ। आमेन।
Amen.
उसलाई मान्छे होला, हेला होचो गरेको होला, ऊ अप्ठ्यारो होला, अशान्ति होला, ऊ समाजमा हेला गरिएको होला, तर परमेश्वरले अब त्यो समाजमा हेला गरिएका, अप्ठ्यारो परेको हरेक कुराले के गरेको, ऊ चाहिँ किन बिग्रिरहेको कुरा अब परमेश्वरले उसलाई किन पहिचान दिनुहुँदैछ। हालेलुया।
Hallelujah.
त्यही भएर म भन्छु, अब पहिचानको मान्छे परमेश्वरले निकाल्दै हुनुहुन्छ।
Yes.
आमेन।
Amen.
हाम्रो यहाँ छोरी हुनुहुन्छ, एस्तर छोरी, उसको घर दादी बसाइ पोर्चुगल। आज 3 वर्षदेखि मसँग ऊ जोडिरहेको छ। के उसको ठाउँमा चर्च छैन र? पोर्चुगलमा चर्च छैन र? तर हरेक बुधबार जोडिन्छ। सानो सानो कुरा पर्यो भने मलाई भन्छ, बुवा यस्तो भयो, यस्तो भयो, यस्तो भयो। आजको दिनसम्म नि यति ठुल्ठुलो उसको जीवनमा समस्याहरू आयो, तर मैले एकचोटि प्रार्थना गर्छु, उसको जीवन ठिक हुन्छ।
Amen.
यो हो खास वास्तविक सेना चाहिँ।
Yes.
आमेन।
Amen.
ऊ अन्तिमसम्म अभिन्दा रहन्छ, अन्तिमसम्म जोडिरहन्छ, अन्तिमसम्म उनीहरू के हुन्छ, असल भएर बस्छ। हालेलुया।
Hallelujah.
यस्तो मान्छे चाहिएको छ। यहाँ आएर कुरा काट्ने, अरूको किनभने खैरो खन्ने, बदखुवाई गर्ने, वचनले भन्छ किन पवित्र आत्मा नभएको मान्छे त्यो सास नभएको मान्छे। सास नभएको मान्छे के हुन्छ? जस्तो पाए त्यस्तै हुन्छ, हो कि नहुने त? सास नभएको मान्छे तपाईँलाई देख्नु भएको छ हस्पिटलमा? कतिखेर मरिसकेको हुन्छ थाहै हुँदैन, पैसा खाइरहेको हुन्छ भेन्टिलेसनमा, होइन? भेन्टिलेसनमा त्यो बाहिरको सास हालेर पुरा किन भन्दा मान्छेले मुखमा उ गरेर राखिरहेको हुन्छ, पैसा खाइरहेको हुन्छ, कतिखेर गइसकेको हुन्छ थाहा हुँदैन। अझ कतिचोटि हाम्रो जीवन पनि सास बिनाको जीवन हामी त्यस्तै गर्छौँ, धेरै कुरा काट्ने, अरूको बदखुवाई गर्ने, घमण्ड गर्ने, कतिखेर हाम्रो किन ओरिजिनल सास गइसकेको हुन्छ थाहै हुँदैन, आत्मिक सास गइसकेको हुन्छ। हालेलुया, Hallelujah.
Hallelujah. Hallelujah.
त्यसै कारणले हामी जीवित चट्टान पछ्याउनुपर्छ। आमेन।
Amen.
जहाँ सेना हुन्छ, सेनाले सुरक्षा दिन्छ। तपाईँको दुईटै कुरा सुरक्षा हुन्छ, आत्मिक सुरक्षा, शारीरिक सुरक्षा, हरेक कुरा हुन्छ। बिचरा हाम्रो आइसाहरू माया लाग्दो थियो।
घट्यो, एकचोटि मात्र होइन, त्यही वरिपरि त्यस्तै खालको माहौलमा बसेको रहेछ। जतिचोटि पेट पेन भयो त्यतिचोटि क्युरेट हुन्छ। घटना घटेको घटै, बिचराले यति साह्रो थियो, प्रभुले जुटाउनु भयो। आजको दिन हेर्नु त मोटाएको पनि छ। हालेलुया।
Hallelujah.
परमेश्वरले नि हाम्रो प्रेम देखेर नि त्यो राज्यले पनि डाहा गर्ने छ, कति बिग्रेको भनेर क्या। त्यस्तो प्रेम परमेश्वरले पठाउँदै हुनुहुन्छ।
Amen.
कतिलाई थाहा हुँदैन, यो राज्य थाहा हुँदैन। अनि आज भेट्यो पास्टर दाई, पास्टर काका, पास्टर मामा, त्यो हो सेवका म चिन्छु त भन्ने मात्रै हो क्या। त्यसरी हुँदैन। हामी चाहिँ जोडिनुपर्छ। हृदय जब जोडिन्छ नि, अनि ममा भएको अनुग्रह तपाईँलाई थाहा हुन्छ, तपाईँमा भएको अनुग्रह हामीलाई थाहा हुन्छ, अनि मान्छेलाई थाहा हुन्छ यिनीहरू चाहिँ जीवित परमेश्वरको मान्छे हो। हालेलुया।
Hallelujah.
म त भन्छु, तपाईँ बसेको घर भाडाको मान्छेले तपाईँलाई साँच्चै नै ख्रीष्टको छोरा भनेर चिन्नुपर्छ।
Amen. Amen.
तपाईँ मुखाले मान्छे त्यहाँको एकदमै नराम्रो मान्छे भनेर चिन्नु हुँदैन। त्यही भएर म भन्छु, किन भन्दाखेरि कतिजना मान्छे तपाईँ भाडामै बस्नुहोस् ठुलो कुरा होइन, तर पहिचानको मान्छे हुनुपर्छ।
Yes, Lord.
र बुझ्नुभयो? किन हामी राजाको छोराछोरी हो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हाम्रो घरबेटी दाइले दर्शन देख्नुहुन्छ, प्रभु पाउनु भएको छैन। अस्ति मेरो छोराले भनेको सुनेको थिएँ, म चाहिँ कोसीको छेउमा गएर प्रार्थना गरेर घुँडा टेकेर प्रार्थना गर्दै थिएँ अरे क्या। उहाँहरू त्यहाँ जुन दिनदेखि हामी आयौँ नि, त्यहाँदेखि उनीहरूको नानीहरू धेरै बिमारी हुने, तर बिमारी निको भएको छ।
Amen.
हस्पिटल गएको गएको कति कति खर्च गर्थ्यो क्या, तर अहिले ठिक त्यस्तो छैन त्यहाँ। किन भन्दाखेरि नि तपाईँ र म किनभने सेनाहरू बन्यौँ भने, आत्माको भरपुरीमा चल्यौँ भने नि तपाईँ र म बसेको ठाउँमा प्रभाव हुनेछ। आमेन, हालेलुया।
Amen. Hallelujah.
त्यसै गरी आज तपाईँ र म चाहिँ के छ, भत्किएकोलाई बनाउनु, बिग्रेकोलाई अस्तित्वमा ल्याउनु, अस्तित्व नभएको मान्छेलाई अस्तित्वमा ल्याउनु। त्यसको लागि परमेश्वरले तपाईँ र मलाई हरेकलाई बोलाउनु भएको छ। हामी एकचोटि मत्तीको पुस्तकमा हेरौँ त, मत्ती 21:21 यसरी लेखेको छ। मत्ती 21:21 येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ भने, विश्वास छ र कहिले पनि शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गर्यौ त्यस्तै मात्रै होइन, तर त्यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे तिमीले त्यो मागेको छौ, माग्नेछौ, त्यो तिमीहरूको निम्ति पाउनेछौ, तिमीहरूले त्यो पाउनेछौ। हालेलुया।
Hallelujah.
यहाँ के भनेको छ? आजदेखि माग्नु सुरु गरौँ। कतिजना माग्छौँ तर व्यथितसँगले माग्छौँ, अभिलाषाको तरिकाले कहिले पनि गर्नु हुँदैन। म जवानहरूलाई पनि भन्छु, यदि तपाईँ विवाह गर्दै हुनुहुन्छ, तपाईँले किन भन्दाखेरि आफ्नो श्रीमान खोज्दै हुनुहुन्छ, तपाईँले एउटै प्रार्थना गर्नुहोस् कि प्रभु तपाईँको इच्छा पुरा गर्ने मलाई दिनुहोस्। कतिजनाले रूप ऊ थर के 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 खोज्छ, त्यसैले पछि किन भन्दाखेरि धोका दिन्छ। एकजना अस्ति एउटा दाइले हेर्नुहोस् है, एउटा घटना यस्तै छिटो हुन्छ। काठमाडौँमा दाइ हुनुहुन्छ, उसको सालीसँग कुरा गर्दै थियो। कुरा गर्दा गर्दै के भन्नुभयो भने, साली अब दाहिनेपट्टि त तपाईँलाई के अरे मेरो दाहिनेपट्टि त मेरो श्रीमती छँदैछ, देब्रेपट्टि तिमीलाई राख्छु भन्थ्यो। फ्याट्टै बोलिहाल्यो जिस्केर होइन। त्यो भन्ने बित्तिकै एकछिनपछि मैले सिङ्ग लाग्यो भने दाइले के बोल्यो भनेर। पछि त उनीहरूले के अरे उसको कुकुर बेचेर अर्कोतिर पठाएको रहेछ। त्यही देब्रेपट्टि राख्छु भन्नेले बाजेर कराएर यति साह्रो गर्यो, तनाव गरायो। अनि मलाई भन्दैन, भाइ हाम्रो देब्रेपट्टि राखेकोले त मलाई त झन्डै मुटुकै खाइदिने हो भनेर भन्दै हुनुहुन्थ्यो क्या। किन भन्दाखेरि हामीले चाहिँ के कुरा गर्ने हो भन्दाखेरि कस्तो मान्छे राख्ने, हेर्नुहोस् है, हालेलुया।
Hallelujah.
तपाईँ र मेरो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। र अहिले चाहिँ सुन्नुहोस्, म एउटा वचन तपाईँहरूको बिचमा पढ्नेछु।
Amen.
योनाको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 2:1-9 पदमा हामी पढौँ त।
1:9 पढ्नु भयो।
भेट्यो भने पढौँ। दोस्रो 1:9।
मैले भेटेँ, पढौँ।
सबै हल्लान्छ, पढ न जसलाई भन्छ।
जसले छिटो गर्छ।
हामीलाई त मृत्युदण्ड नै पाएझैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो।
Amen.
आमेन।
Amen.
हामीलाई के लाग्छ भन्दा मृत्यु नै आउँछ कि, मृत्यु हो कि बा मरिन्छ कि भन्छौँ नि, तर होइन, हामी चाहिँ किन जीवित हुने परमेश्वरलाई विश्वास गर्न आवश्यक छ। हालेलुया।
Hallelujah.
जीवित हुने परमेश्वरले हामीलाई जीवित बनाउनुहुन्छ, हाम्रो कामहरू जीवित बनाउनुहुन्छ, हाम्रो योजनाहरू जीवित बनाउनुहुन्छ। हालेलुया। हाम्रो सबै कुरा जीवित बनाउनुहुन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
अनि यहाँ अर्को कुरा भन्छ, हामी यूहन्ना 11:25 हामी हेर्छौँ। 25मा पनि येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमीहरू यो विश्वास गर्छौ? हालेलुया। के यो विश्वास गर्यौ?
Amen.
हालेलुया। हामी शरीर मरे पनि हाम्रो जीवन कहिले पनि मर्दैन, अनन्त जीवनसम्म हामीलाई राख्नु भएको छ।
Hallelujah.
र रोमीको पुस्तकमा हामी हेर्छौँ भने यसरी लेखेको छ, रोमी 4:17, रोमी 4:17
भन्नु
भेट्यो भने पढ।
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ।
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अब सुन्नुहोस्, तपाईँ र मैले अस्तित्वमा नभएको कुरालाई कसरी ल्याउने? पहिलो कुरा तपाईँ र म भरपुरी हुनु पर्यो, पवित्र आत्माले भरिनु पर्यो। पवित्र आत्माले भरेपछि हामी के हुन्छ? पवित्र आत्माले हामी प्रार्थना गर्नु सिकाउनुहुन्छ, पवित्र आत्मा हामीले स्वर्गसँग मध्यस्थ गर्नुहुन्छ, अनि पवित्र आत्माले हामीलाई साथ दिनुहुन्छ, पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ, पवित्र आत्माले नै सबै कुरा गर्नुहुन्छ। त्यसै कारणले फर्स्ट चाहिँ के हो? पवित्र आत्माले भरिनु। आमेन।
Amen.
पवित्र आत्माले भरिनु। पवित्र आत्माले भरिँदै गर्दाखेरि के भने जुन कुरा अस्तित्वमै छैन, अहिले हामीले किनभने जस्तै राष्ट्रिय भजनहरू गाउँछौँ, कति कुराहरू गर्छौँ, यो सबै अस्तित्वमा आएको कुरा हो। तर यस्तो कुराहरू छ जहाँ तपाईँले कहिले सुन्नु नभएको गीतहरू छ क्या, जहाँ तपाईँले कहिले प्रार्थना नगरेको गीतहरूको कुराहरू छ, जहाँ तपाईँले कहिले दर्शनमै देख्नु नभएको चिजहरू छ, परमेश्वरले त्यो अस्तित्वमा देखाउनुहुन्छ। आमेन।
Amen.
तपाईँले सोचेको होला मेरो जीवन यत्तिकै होला, होइन। तपाईँ अस्तित्वमा जुन कुरा चाहिँ उहाँले केमा अस्तित्व ल्याउनुहुन्छ, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा यही संसारमा पनि तपाईँ र मलाई के गर्नुहुन्छ? ख्रीष्टको ज्ञानमा हामीलाई ढाकेर उहाँले अस्तित्वमा ल्याउनुहुन्छ। आमेन।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यसै कारण म जहिले पनि परिस्थितिलाई होइन, कहिले पनि परिस्थितिलाई हेर्नु हुँदैन, त बोल्नु छोड्नु हुँदैन। कोरिन्थीको पुस्तकले भन्छ, मैले विश्वास गरेको आत्माले, म जुन आत्मालाई म विश्वास गर्छु त्यही बोलेको के अरे विश्वास गरेको आत्माले म बोल्छु भनेर भन्छ। तपाईँ र मैले के विश्वास गरेको छौँ? अब बिग्रिने त के भने बिहा गरेर के भने छिटै प्रभु नपाइकन बिहा गर्नेहरूले त दुःख पायो, सङ्घर्ष गर्यो, उनीहरूको छुटकारा हुन्छ। र अबकोहरू चाहिँ के गर्नुपर्छ?
यो समाजभन्दा सबैभन्दा मलाई अस्तित्वमा ल्याउनुहोस्। जुन अस्तित्व तपाईँ हुनुहुन्छ, त्यो अस्तित्व चाहिँ के हो? तपाईँको स्वरूपमा बनिने कुरा हो। त्यो अस्तित्वमा तपाईँले ल्याउनुहोस्। आमेन।
Amen.
तपाईँ उहाँको अस्तित्वमा आउनुहुन्छ नि, उहाँले किनभने जुन बनाउनु चाहेको जस्तो उहाँको ज्ञानले भरेको चाहनुहुन्छ नि, तपाईँ फरक हुनुहुन्छ, हजारौँमा एक फरक हुनुहुन्छ। एकजना यसो संसारमा आउनुभयो, फरक भएन? 12 जना चेलाले उलट पुलट गरे, फरक भएन?
भयो।
आज त 12 जना त कति छौँ कति छौँ, हो कि नहुनु त? झन् तपाईँ र मैले उलट पुलट गर्नुपर्ने। हालेलुया।
हालेलुया।
किन उलट पुलट गरेको छैनौँ? हामी बोल्नु छोडेको छौँ। प्रभु तपाईँले मेरो काम गर्नुहुन्छ। हरेक कुरा परमेश्वरलाई अस्तित्वमा आउनु दिनुपर्छ। वचन अनुसार बोलेर सुन्नुहोस्, अस्तित्वमा आउनु दिनुपर्छ। पहिले पहिले मलाई लाग्छ म त सक्दिनँ होला, हुँदैन होला, भयो त। 2023मा किन जिरो थियो हाम्रोमा, फ्यामिली मात्रै प्रार्थना गर्थ्यौँ, सबैले छोडेर गयो। तर म भन्थेँ, मलाई प्रभुले भन्नुभएको छ, तँलाई म आँखाले नभ्याउने गरी दिनेछु, खाएर नसक्ने पनि दिनेछु। हालेलुया।
Hallelujah.
एक दिन निराश भइरहेको थिएँ, अब यस्तै होला प्रभु, कहिले कताबाट छोड्नु, कताबाट के गर्नु, कतैले छोड्ने भन्नु। एक दिन प्रभुले वचन दिनुभयो, तैँले नचिनेको जातिहरूमा पूर्व पश्चिम उत्तर दक्षिणमा दिनेछु। साहस आयो मलाई त्यहाँदेखि। अब त म सिधै कुरा भन्छु, किनभने जो जो प्रभुको लागि इच्छा गरेर आउँछ उनीहरूलाई हामीले किन हुर्काउने बढाउने सबै कुरा, नभए आफ्नै इच्छा लिएर आउने सबलाई जान्छ। एकजना पास्टर बाले भन्नुहुन्थ्यो, यहाँ झाडु पनि मार्नु आउँदैन भने चर्चमा आएको काम पनि हुँदैन भन्थ्यो कि। आशा येशूमा, हाम्रो केन्द्र येशू हो। सबै कुरा उहाँमा नै हामी राख्छौँ भने नि हामी सबै कुरा मिलेर जान्छ कि। तर नमिलेको मेन कारण चाहिँ के हो? आफ्नै कुराहरूलाई अगाडि सार्छौँ कि यो भएन, त्यो भएन, यो भएन। तर आज दिन हामी त्यसो हुने छैन। हालेलुया।
Hallelujah.
अब्राहमलाई पिता भन्दाखेरि ऊ अस्तित्वमा थिएन, उसको एउटा पनि छोरा थिएन। चारैपट्टि हेर्नु लगायो, त्यो तँलाई म सबै कुरा दिनेछु, त संसारमा सबै भन्दाखेरि सबै समूहको पिता बन्नेछस्। हालेलुया।
Hallelujah.
त्यहाँ त्यतिखेर केही थियो? केही देखाउनु भएको थियो? केही पनि थिएन। तर परमेश्वरले अहिले पुरा गर्नुभयो। संसारमा जति पनि मान्छे छन् नि, अब्राहमको छोराछोरी हो। हालेलुया।
Hallelujah.
Abraham हाम्रो पिता हो। आज त्यसरी नै तपाईँ र मेरो जीवनमा यति साह्रो शक्तिशाली काम गर्न चाहनुभएको छ, तपाईँ र मैले सोचेकै छैन। तपाईँ आफैले जीवन हेरेर छक्क पर्नुहुन्छ, मेरो जीवन हो र?
आमेन।
तपाईँ के अरे मृत्युलाई पनि भुल्नुहुन्छ।
आमेन।
येशूले मृत्युलाई जितेर फर्केर आउनुभयो, पवित्र आत्माले भरिनु भयो, चेलाहरूलाई पनि उहाँले भर्नुभयो, त्यहाँ चाहिँ फरक भयो क्या। हालेलुया।
हालेलुया।
Hallelujah.
उठ्नु सबैजना, हामी अन्तिम प्रार्थना गर्नेछौँ। म एउटा वचन हेर्नु पर्यो। मसँग एकजनाले क्लियरसँग पढ्नुको लागि यशायाह 3 अध्याय निकाल्नुहोस् त। म यो अन्तिम वचन पढेर हामी प्रार्थना गर्नेछौँ। यशायाह 3 अध्याय 3:1 देखि 7सम्म सर्व पढौँ त।
अब हेर, प्रभु सर्वशक्तिमान परमप्रभुले यरूशलेम र यहूदाबाट आपूर्ति र समर्थन, भोजन र पानीका सबै आपूर्ति, वीर र योद्धा, न्यायकर्ता र अगमवक्ता, जोखाना र हेर्ने र धर्मगुरु, 50का कप्तान र उच्च मानिस, सल्लाहकार, निपुण कारीगर र चलाक जादुगरहरूलाई लैजाने लाग्नु भएको छ। तिनीहरूमाथि ठिटाहरूलाई म शासक तुल्याइदिनेछु र ससाना बालकहरूले तिनीहरूमाथि शासन गर्नेछन्। एउटा मानिसले अर्कालाई दमन गर्नेछ, एउटा मानिसले अर्को मानिसको विरुद्ध, छिमेकी छिमेकीको विरुद्ध, बुढापाकाको विरुद्ध ठिटा र आदरणीयको विरुद्धमा तुच्छ उठ्नेछन्। भाइहरूमध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बुवाकै घरमा पक्रनेछ भन्ने, तिम्रो त पोसक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले ल्याऊ। तर त्यस दिन त्यसले चर्को स्वरमा भन्नेछ, भत्केकोले भत्केकोलाई बनाउने मेरो त उपाय नै छैन, मेरो घरमा भोजन र लुगाफाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ।
आमेन।
आमेन।
अब यहाँ हेर्नुहोस्, यहाँ दुईटा कुरा छ। भत्किएकोलाई बनाउनु र भोजन नभएकोलाई भोजन दिने चाहिँ के छैन अरे? उपाय छैन अरे। आज तपाईँले सुन्नुभएको छ, धेरै ठाउँमा जानुहुन्छ तपाईँ विश्वासीहरू प्रायः जस्तो के भन्दाखेरि हामी यो गर्न सक्छौँ, हामी यो छ, हामीसँग यो छ भन्दैन प्रायः जस्तो क्या। ए यता पनि यस्तो छ, यता पनि यस्तो छ, यता पनि यस्तो छ, समस्या मात्रै थुपारेर राखेको हुन्छ, हो कि भन्नु त? तर यहाँ के भनेको छ, हामीले अघि के पढ्यौँ? हड्डीलाई चाहिँ के भन्छ?
सुकेको हाड भन्छ।
सुकेको हाड भन्छ। त्यो अनि त्यो पढिराखेको कुरा चाहिँ अवशेषको थुप्रो भनेको। यहाँ भनेको चाहिँ के छ? मरेको मान्छेको थुप्रो मसँग के छ, यसलाई के गर्ने भनेको छ यहाँ? म अलिकति पढ्नेछु ल, यो कतिमा थियो अवशेषको थुप्रो भनेको?
छमा।
छमा यहाँ छ, तिमीहरूमध्ये भाइहरूमध्ये एउटाले आफ्नै मानिसले आफ्नै बुवाको घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ र तिम्रो हाम्रो नेता बनिदेऊ र त्यो अवशेषको थुप्रोको जिम्मा लिदेऊ। भनेको चाहिँ के छ? मरेको मान्छे, सास नभएको, हड्डी नभएको मान्छेको चाहिँ जिम्मा लिन आवश्यक छ। आमेन।
आमेन।
यिनीहरू भन्छ हामीसँग छैन, मसँग उपाय छैन, तर त्यो अवशेषको थुप्रो लिने चाहिँ दुईटा कुरा हुनुपर्छ त्योमा चाहिँ के छ? भोजन अनि वस्त्र। हेर्नुहोस् है, उडन्ते पुत्रलाई परमेश्वरले के गर्नुभयो? उसको बुवालाई पठाएर, किन ऊ अस्तित्व बिनाको थियो, ऊ चाहिँ एकदमै किन सुँगुरको चारो खाइरहेको, उसको पहिचान बिनाको थियो, बाउ थियो तर किन उसलाई थाहा थिएन, तर उसले पैसा सबै सक्यो। आएर उसलाई के भन्यो? अब तिमीले स्वर्गको विरोध र तपाईँको विरोध मैले पाप गरेको छु, म छोरा भन्ने योग्यको छैन। अनि उसलाई के गर्यो? वस्त्र लगाइदियो। उसलाई भोक चाहिँ लागेको थियो क्या खास, किन भन्नु न, सुँगुरको चारो खाएर बसेको थियो, तर उसलाई भोक लागिरहेको थियो। आवश्यक भोकको थियो कि कपडाको थियो? हेर्दाखेरि त भोक हो नि त, तर उसलाई पहिले कुरा के गर्यो? कपडा लगाइदियो। हालेलुया।
हालेलुया।
आज त्यो कपडा भनेको चाहिँ धार्मिकताको वस्त्र ओढाउन आवश्यक छ। विश्वासी भएर हुँदैन, धार्मिकतामा पोख्ताउनु पर्छ। हामी राज्यको सेना हो, हामी राजाको छोरा हो, हामी अधिकार गर्नु सक्छौँ, हामी शान्तिमा छौँ, हामीसँग भिजन छ, हामीसँग जीवन छ, हामीसँग सबै छ भन्नु सक्ने हुनु पर्यो। हालेलुया। आज त्यो पहिचान चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ।
आमेन।
जब त्यो पहिचान हुन्छ नि, तपाईँदेखि नि मान्छेहरू किन टाढा टाढादेखि भेट्नु आउँछ, टाढा टाढादेखि खोज्नु आउँछ।
Yes.
यो मान्छेसँग त जीवन छ अरे, यो मान्छेसँग त यो हुन्छ अरे। हेर्नुहोस् है, सुलेमानलाई भेट्नु सेवाको लागि टन्को टन सुन लिएर आयो, मसलाहरू, असल अत्तरहरू विभिन्न लिएर आयो। कसको? सुलेमानको कीर्ति देख्नु लागि। आमेन। आज तपाईँ धार्मिकताको वस्त्र तपाईँले पहिरेर हिँड्नुहुन्छ भने नि तपाईँ र हामीसँग धेरै मान्छेहरू जोडिनेछ।
आमेन।
हालेलुया।
हालेलुया।
भत्केकोलाई बनाउने हामीसँग वस्त्र छ भन्नु सक्नुपर्छ। हामीसँग भोजन छ, परमेश्वरको वचन। जब तपाईँ वचन खानुहुन्छ तपाईँ जीवित हुनुहुन्छ। हालेलुया।
हालेलुया।
जीवित हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँले वचन भेटाउनुहोस् त, तपाईँ किन हाँस्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, खुसी हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यसको लागि परमेश्वरले तपाईँलाई चुन्नुभएको हो। आउनुहोस्, हामी घोषणा गरौँ, हामी बोल्नु आज। तपाईँको अस्तित्वमा नहोला, तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको घरमा, तपाईँको जीवन, तपाईँको आत्मिक कुराहरू, तपाईँको शारीरिक कुराहरू ठिक नहोला, तपाईँ आफै बोल्नुहोस्। यो वचनले भने चाहिँ किन हामीसँग भन्नु सक्नुपर्छ, मसँग भोजन छ, मसँग वस्त्र छ। आओ तिमीहरू, सिक तिमीहरू, तिमीहरू जीवित हो। हामी अवशेषको थुप्रो हामी लिन सक्छौँ। त्यो मरेको मान्छे, त्यो आत्मामा मरेको, के अरे शरीरमा मरेको, आत्मामा मरेको मान्छेहरूको हामी जिम्मा लिन सकौँ र तिनीहरूलाई परमेश्वरको राज्यमा एउटा सेना बनाउँ। हालेलुया। आज त्यो सेनाहरूको सेनालाई हामी किनभने खडा गरिकन, किन जसरी परमेश्वरले हामीलाई बनाउनु भएको छ त्यसरी हामी राज्य गर्नेछौँ। यो देश शान्तिको राज्य हुनेछ। हालेलुया, हालेलुया। आज तपाईँलाई छोडेर गएको छ तपाईँको अस्तित्व नभएको कुराहरूले, तपाईँको के अरे बिमारीको, गरिबीको हरेक कुराबाट तपाईँलाई छोडेर गएको छ।
हालेलुया।
यीशुको नाममा म प्रार्थना गर्दैछु, आजदेखि तपाईँ सेम रहने छैन। आजदेखि तपाईँको जीवन फरक हुनेछ। आजदेखि तपाईँको जीवन।
जीवित परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिन्छु। ओ प्रभु तपाईँलाई धन्यवाद। तपाईँ पनि खुसी हुनुहोस्, रमाउनुहोस्। तपाईँको लागि आज यो दिन हो। तपाईँ रमाउनुहोस्। तपाईँको लागि परमेश्वरले ढोका खोल्नु भएको छ। आज तपाईँको लागि जीवन खोल्नु भएको छ। तपाईँको लागि सास भर्दै हुनुहुन्छ। तपाईँको लागि ओ त्यो नसामा भर्दै हुनुहुन्छ। पवित्र आत्माको सासले आज तपाईँ सोच्दै नसकेको कुरा गर्न सक्नुहुनेछ। आज तपाईँको जीवनबाट ओ त्यो समुद्रले भ्याउनु नसक्ने जग्गा परमेश्वरले काम गर्दै हुनुहुन्छ। तयारी गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा उच्च लेभलमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। हालेलुया। ओ रा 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 रा। ओ पवित्र आत्माले ओ पुरा भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस्। पवित्र आत्माले भर्नुहोस्, भर्नुहोस् प्रभु साँच्चै जीवनको लागि। ओ भर्नुहोस् पवित्र आत्माले आज भर्नुहोस्, हरेकलाई भर्नुहोस्, हरेकलाई भर्नुहोस्। पवित्र आत्मा तपाईँले भर्नुहोस्। अब परिवारमा शान्ति बाँधी हुनेछ। परिवारमा यो देशमा असल शान्ति आउनेछ। हरेकको सेवकाईमा जीवन आउनेछ। हरेकको मण्डलीमा जीवन प्रकट हुनेछ। हरेकको मण्डलीले राज्य गर्नेछ प्रभु साँच्चै। ओ परमेश्वर पिता, म प्रार्थना गर्दछु, पवित्र आत्माको शक्तिमा, शक्तिमा, शक्तिमा जीवन बगेको छ, जीवन बगेको छ। ओ अस्तित्वमा आएको छ ज्ञानमा, प्रभुको ज्ञानमा अस्तित्वमा आएको छ जीवन। ओ लर्ड जिजस। एला बारा बारा बा सेखेरी अन्दरा बा रिबारा बारा बा सेखेरी अन्दिरी ले जोरो बोरो सेखेरी अन्दा ले प्रो प्रो सनारा खारी अन्दिरो बो। बिमारीले छोडेर गएको छ, राज्य गर्ने छैन आजदेखि। ओ चिन्ता र फिक्रीले राज्य गर्ने छैन। ओ पापले राज्य गर्ने छैन अबदेखि। बन्धनले राज्य गर्ने छैन। निस्केर गएको छ। आउट गर्नुहोस्, आउट गर्नुहोस्। तपाईँको छोराछोरीले आउट गर्नुहोस्। जुन कुराको बन्धन छ तपाईँको आत्माले आउट गर्नु, यतिखेर छोड्दैन, छोड्दैछ, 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 छोड्दैछ। यतिखेर घोषणा गर्नु, छोड्दैछ, छोड्दैछ। हरेकको जीवनबाट दूर हुँदैछ, बन्धन उडाएर जाँदैछ। ओ बन्धनको कुरा निस्केर जाँदैछ। घोषणा गर्नु, घोषणा गर्नु, घोषणा गर्नुहोस्। ओ प्रभु, स्वतन्त्र हुँदैछ, स्वतन्त्र हुँदैछ, ओ स्वतन्त्र हुँदैछ। ओ हालेलुया। ओ रामा बाबा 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 बाबा। पवित्र आत्माको सामर्थ्य, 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 सामर्थ्य घोषणा गर्नुहोस्। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. पवित्र आत्मा भरिनुहोस्, पवित्र आत्माले भरिनुहोस्, भरिनुहोस् पवित्र आत्माबाट हरेकको जीवनमा। ओ आजदेखि त्यसले राज्य गर्नेछ। आजदेखि सेम रहने छैन, कुनै कुराले छुने छैन, कुनै कुराले पक्रिने छैन प्रभु साँच्चै। ओ विजय भएको घोषणा गर्दछु। ओ प्रभु साँच्चै तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। Thank you, Jesus. जतिजनाले आज यो भिडियो हेर्दै हुनुहुन्छ, यो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहोस् प्रभु साँच्चै। धन्यवाद दिन्छु प्रभु। हाई लेभलमा, हाई लेभलको सम्बन्ध, ओ माथिल्लो लेभलको स्वर्गीय सम्बन्ध उनीहरूको जीवनमा प्रभु। ओ प्रभु, हाई लेभलले सोच्दैछ प्रभु साँच्चै। ओ हाई लेभलको प्रभु साँच्चै रिलेसनमा प्रभु, स्वर्गीय रिलेसनमा हिँड्दैछ प्रभु साँच्चै। प्रभु तपाईँलाई धन्यवाद। फरक हुनेछ, फरक हुनेछ, फरक हुनेछ। ओ मैले यो कुरा देख्दैछु, तपाईँको घरै फरक हुनेछ अब, तपाईँको फ्यामिली फरक हुनेछ। ओ तपाईँको सबै कुरा फरक हुनेछ, तपाईँको बोलाइचाल फरक हुनेछ, तपाईँको सङ्गत फरक हुनेछ, तपाईँको सबै कुरा फरक हुनेछ। ओ पवित्र आत्माको शक्ति र सामर्थ्य। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. निस्किँदै निस्किँदै तपाईँलाई निस्किने गर्दै हुनुहुन्छ। अब त्यो गहिराइबाट तपाईँलाई निकाल्दै हुनुहुन्छ, तपाईँ उच्च स्थानमा लैजाँदै हुनुहुन्छ तपाईँलाई। ओ तपाईँलाई धन्यवाद दिन्छु तपाईँको राज्यको लागि, राज्यको लागि तपाईँलाई प्रभु साँच्चै धन्यवाद। Thank you, Jesus. महिमा। Thank you, thank you. एउटा कुरो सुन्नुहोस्, जसरी त्यो वचनमा ठुलो सेना भएको थियो, आज यहाँ परमेश्वरले यति ठुलो चाबी खोल्नु भएको छ, यति ठुलो चाबी खोल्नु भएको छ, जुन चाबीले अब नेसन टु नेसन राज्य गर्नेछ। तपाईँ निरन्तर निरन्तर प्रभुलाई तपाईँले विश्वास गर्नुभयो, घोषणा गर्नुभयो, नेसन टु नेसन अब त्यो रिभाइभल आउँदैछ। कहिले नगरेको राज्य हेर्नुहोस् है, अब कतिजना कहिले बोल्नु नसकेको गहिरो गहिरो कुराहरू बोल्छ।
ठुलो बाटो तयार हुँदैछ। हालेलुया। फरक हुनेछ, फरक हुनेछ, फरक हुनेछ, फरक हुनेछ। तपाईँहरूको अब छुट्टै हुनेछ, हेर्नुहोस्, छुट्टै हुनेछ, छुट्टै हुनेछ। ओ, तपाईँहरूको छुट्टै जीवन हुनेछ। हेर्नुहोस्, आज चाहिँ तपाईँले यो लेखेर राख्नुहोस्, तपाईँको जीवन फरक गवाईमा आउनेछ। ओ, फरक गवाईमा आउनेछ। तपाईँले जे डिक्री गर्नुहुन्छ त्यो पुरा हुनेछ। जे तपाईँले डिक्री गर्नुहुन्छ त्यो पुरा हुनेछ। त्यो मृत्युले जित्ने, मृत्युले तपाईँलाई हराउनु भएको छ, जीवन आएको छ। हामीको जीवनमा त्यो जीवन उत्पन्न हुन्छ। तपाईँ रिसिभ गर्नु। आज साधारण होइन, तपाईँको जीवनमा जीवन आएको छ। तपाईँ जीवन आएको पाउनुहुनेछ। जीवन आएको देखेको छु मैले। जीवन आएको देखेको छु, जीवन आएको देखेको छु। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँको जीवन आएको छ, जीवन आएको छ। हारेको छ शैतानले, हारेको छ, हारेको छ। तपाईँको जीवन फरक हुँदैछ। Receive, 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 receive गर्नुहोस्, रिसिभ गर्नुहोस्। त्यो जीवन आउँदैछ। ओ, फरक, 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 फरक हुँदैछ। Receive, receive, receive. Oh, receive, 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 receive गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। Receive, receive, receive गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। रिसिभ गर्नुहोस्, रिसिभ, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ, रिसिभ, रिसिभ।
Yes, yes, fire, fire, fire. Yes, out, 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 out. येशूको नाममा out, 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 येशूको नाममा। Yes. Yes, oh. Yes.
भरिनुहोस्, पवित्र आत्माले, भरिनुहोस् पवित्र आत्माले। Fill the Holy Spirit. Fill the Holy Spirit.
Yes.
Fill the Holy Spirit. Fill the Holy Spirit. Fill the Holy Spirit.
Yes, Lord.
Fill the Holy Spirit.
Yes, Lord.
Fill the Holy Spirit.
Yes.
संसारिक कुराहरू भागेर गएको छ।
Yes.
संसारिक डरहरू भागेर गएको छ। संसारिक डरहरू भागेर गएको छ। तपाईँको फरक सोचाइ, तपाईँको फरक सोचाइ परमेश्वरले दिनुहुनेछ। हालेलुया, हालेलुया।
Yes.
Thank you, Jesus. Thank you, Prabhu. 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 धन्यवाद प्रभु।
प्रभुलाई दिलेरी दिँदै हुनुहुन्छ।
Amen, amen.
प्रभुले पहिलो स्थान त्यो हृदयलाई परमेश्वरले परिवर्तन गर्न आउनुहुन्छ। पहिलो स्थान परमेश्वरलाई। प्रार्थना गर्नु प्रभु, प्रार्थना गर्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु प्रभु, धन्यवाद तपाईँलाई, तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरूको जीवन मैले कतिजनाको यस्तो कुराहरू देख्दैछु, परमेश्वरले कतिजनाको जीवनमा यति साह्रो शान्तिको जीवन तपाईँलाई दिँदै हुनुहुन्छ।
Yes.
तपाईँको परिस्थिति जस्तो होस् तर त्यो ठुलो शान्तिले तपाईँले विजयी पाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया।
Yes, Prabhu.
धन्यवाद दिन्छु जीवित परमेश्वर, आजको यो भारी उपस्थितिको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यो वचनको लागि तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छु पिता परमेश्वर। सबै कुरामा सहायता गर्नुहुन्छ, यो वचनको लागि धन्यवाद दिन्छु। सबै महिमा तपाईँलाई राजा येशूको नाममा, आमेन, आमेन।
Amen.
ल तपाईँहरू बस्नु सक्नुहुनेछ, कोही भेटीतिर जान सक्नुहुन्छ।
Wifi slow भएर